हेल्लो नमस्ते। के हो या, के हो अर्काको भिडियोमा रोस्ट हान्ने?
नमस्कार।
तपाईँ काम छैन क्या हो?
तिमीलाई हान्न पाइन्न, हान्ने रोस्ट त हो, नजिक भए हान्न हुन्थ्यो, गाह्रो छ नि।
छ्या,
हजुर नेपाल पर्नुभयो, आफू मलेसियावासी गोर्खे पर्यो, के गर्नु त नि, गाह्रो छ। एउटा कुरा सोध्न मन लाग्थ्यो क्या मलाई,
के कुरा हो?
हजुरको लाइभमा कमेन्टहरू आएको हुन्छन् नि त, अनि त्यो कमेन्टहरूमा त्यो भिसी जाम भने कहाँ जाने भने हो, भाडामा हाल्छु जाम न हामी,
कहाँ जाम गरे यसले नाक्सा कुच्चाउँछ नि मिराले, के बोले त्यस्तो? लाज शरम छैन क्या अलिकति?
के हो त्यो भने खासमा?
भिसी भनेको के हो तपाईँलाई थाहा होला नि, हामीलाई के थाहा भिसी भनेको के हो भनेर।
जस्तो अब हामी त अब मलेसिया जाम भने पहिला भएर मलेसिया आइयो, कोही अमेरिका जाम भन्छन् अमेरिका जान्छन् होइन, कोही घुम्न जाम भन्छन् घुम्न जान्छन्। अब यो भिसी जाम भने के रहेछ मलाई थाहा भएन क्या, कमेन्टभरि देखा हुन्छ। अनि म त रितुजीसँग सबै जाने रहेछन्, म पनि जाउँ त एकचोटि भने।
भिसी भनेको के हो? आजसम्म भिसीमा पनि गएको छैन कि, बट भिसी भनेको अब खै किन मान्छे भिसी भिसी भन्छ मलाई थाहा भएन। भिसी भनेको गाई भैँसी चराउन जाने हो, भैँसी राङ्गा गाई।
भैँसी चराउन जाने हो, त्यही त। अब यो त मलेसियामा हुँदैन त्यस्तो, नेपालतिर भए त हुन्थ्यो चराउन जाने।
हजुर हो। के हो त नि आजभोलि त अनि के हो अर्काको भिडियोमा रोस्ट हान्ने है, के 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 भनेर हान्ने काम छैन क्या तपाईँको? रोस्ट हान्ने काम छ क्या हो?
त्यो रोस्ट हान्ने भनेकै अर्काको भिडियो हो क्या।
पट्टा हान्छु नि मैले,
रोस्ट हान्ने भनेकै अर्काको भिडियोमा हो क्या, आफ्नो भिडियोमा रोस्ट हानेर हुन्छ? त्यो पनि अब हजुर त यस्तो चर्चित मान्छे होइन, टक्क भाइरल भएको मान्छेलाई नहानेर कसलाई हान्नु?
फेरि म मक्खै गरेँ के
पारिदिनु परेन, मखै पार्नु पऱ्यो नि त अब।
अझै पनि कता रोस्ट हान्नु पऱ्यो कि मलाई खुसी लाग्छ तपाईँको भिडियो हेर्छु होइन।
ल हो,
अनि अस्तिबाट पनि मेरो उसमा त्यो के अरे हजुरले मलाई रोस्ट हानेको भिडियोहरू आएको हुन्थ्यो कि मेरो फेसबुकमा होइन, म हेर्थेँ, मलाई खुसी लाग्थ्यो होइन।
सबभन्दा पहिलो कुरा कलौटे दाईबाट छुटाउनु छ यार।
कलरे दाइ त खै कहाँ छन् अहिले? उता अहिले दाइसँग भेट हुन्छ होला सायद, भेट पनि कुरा गराइदिन्छु ल।
ल मैले मेसेज गरेको थिएँ, उहाँले पनि गर्नु भएको छैन, उहाँसँग पनि भिडियो कल गर्नु पर्ला एकचोटि होइन। अब उहाँलाई भिसी जाम भन्न मिल्छ मिल्दैन त? मिल्छ नि होइन, भैँसी चराउनु जानु त हो नि।
होइन क्या, यो भिसी भनेको यस्तो रहेछ क्या, मैले बुझेको कुरा के होइन, पहिले भिसी भन्ने यो एउटा शब्द पनि आएको थिएन। जुन दिन एउटा भिडियो भाइरल भएको थियो नि भिसी काण्ड, थाहा भएन हजुरलाई?
त्यो थाहा भएन क्या, थाहा भए मलाई थाहा भइहाल्थ्यो नि सबै।
त्यो भिसी कस्तो मुड भाइ, कस्तो धड्क्यो है।
मुटु धड्क्यो ओइ लप्पर गाह्रो छ, मेरो त बुढी छ घरमा।
अनि त्यस्तो होइन कि कस्तो ढुकढुक भयो क्या त्यो काण्ड आएको बेला भिसी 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 भनेर पुरै लेखिरहेको थिएँ कि मेरो लाइफमा।
भइगयो, त्यो भन्न पर्दैन, ढुकढुक गरी गरी किन भन्नु त नि, नभन्नुहोस् त्यसो भए।
अनि भिसी भनेको के हो भनेर अब थाहा पाएँ मैले, यो यस्तो कुरा भन्नु हुँदैन भिसी भनेको।
मैले पहिला मलाई पनि थाहा थिएन, तपाईँको लाइभमा गएर एक दिन कुल बोयको लाइभमा पनि देखाएको थिएँ, तपाईँको लाइभमा पनि सबले भिसी जाम भन्छन्, हामीलाई सबैले मलेसिया जाम भनेर मलेसिया आयो, यो कहाँ र त भिसी जाम, बरु पैसा मै खर्च गर्थेँ क्या, अनि जान पाए हुन्थ्यो भन्ने हो। त्यति हो।
जानु न उतातिर, यता कता भन्छ यहाँ त अब उतातिर होला नि मलेसिया कतातिर जानु मिल्दैन ठमेलतिर रत्न पार्कतिर जानु न।
यहाँ त अनि टिकापुलो बजार भन्छ नि त फेरि, गाह्रो छ। ल thank you यार, thank you है अब यो कलको लागि होइन। अब तपाईँको भिडियोमा रोस्ट हान्नु त्यो नराम्रो हो जस्तो मलाई लाग्दैन होइन, कमेडी खालको रोस्ट बनाइरहेको हुन्छ नि त, तपाईँहरूलाई पनि केही सपोर्ट हुने, हामीलाई पनि केही सपोर्ट हुने हिसाबले बनाएको हो खासमा चाहिँ।
धन्यवाद हजुर।
दुःख मान्नुहुन्छ भने प्लिज नगरिदिनु भन्नु होला, म गर्दिनँ क्या।
होइन, दुःख त लाग्दैन मलाई हजुरले अब यस्तो हुन्छ नि त, अब रोस्ट हानेको बेला मलाई खुसी लाग्छ कि त्यो भिडियो नै हेर्छु म, एक्लै हाँस्छु कि होइन, कोठामा कोही छैन नि त हो होइन।
कसम क्या, मलाई त विश्वास लाग्थेन, त्यो चेयरमा नाच्ने मान्छेसँग कुरा होला भन्ने लाग्थेन।
के हो गरे?
मैले भिडियो बनाउन सुरु गर्नुभन्दा पहिला चाहिँ थाहा थियो क्या मलाई, तपाईँको चेयर डान्स भाइरल भएको उहिल्यै हो नि त, भिडियो बनाउँदैन थिएँ म त्यो बेला, धेरै पछिबाट सुरु गरेको नि त मैले भिडियो। अनि ल यार तपाईँसँग कुरा हुन पायो यार, खुसी लाग्यो मलाई।
ए thank you so much. म पनि बाहिर जान लागेको छु अहिले, बाहिर जान लागेको छु, उता मेरो पठाउ आइसक्यो क्या, त्यही भएर ढिला भइसक्यो।
ए ल
यहाँ मेसेज हेलो भनिसक्यो यहाँ पठाउ दाइले।
हस् हस्, ल thank you है त।
ल ओके, ल बोल्दै गरौँ ल। ल खुसी लाग्यो बोल्न पाएँ, thank you so much हजुरलाई धन्यवाद।
ल ल
राम्रोसँग आफ्नो केयर गर्नु होला, आफ्नो काममा फोकस गर्नु होला, त्यहाँ बसेर अरू केटीलाई फेरि आँखा लगाउने
अब तरुनी त्यता भएपछि फोकस त अब यतै होला नि कताहरू।
बुढीलाई सधैँ माया गर्नु होला, अरू केटी पछि नलाग्नु होला भन्न चाहन्छु।
ल हस् हस्, thank you.
ल म अहिले चाहिँ म भरे।
बेला बेलामा हजुरलाई सम्झिन्छु, शर्मिला दिदीले भनेको याद छ क्या मलाई, आफ्नो बुढीलाई नि माया गर यता नि माया गर भनेको, त्यही भएर बेला बेला सम्झिउँला।
ओके ल, हस् हुन्छ है, thank you so much, खुसी लाग्यो, बाई।
हस् हस्, ल ल ल, बाई।